विराटनगरको एम्स अस्पतालले 18 घण्टा अस्पताल राखेकोमा 1,36,000को बिल निकाल्यो। किराना पसल बन्द गर्नु कति व्यवहारिक छ त? यसबारे पुरै जानकारी। कोरोना नियन्त्रणमा कर्णाली सरकारले स्वयंसेवक खटाउने कांग्रेसले भन्यो, राजनीतिक अभीष्ट पूरा गर्न सरकारले आतंक फैलायो। सुदूरपश्चिममा जे भयो त्यो पार्टीलाई सह्य हुने छैन भन्दै प्रदेश इन्चार्ज लेखराज भट्टले भने, बाबु गुमाएका आदर्श मिश्राको आक्रोश, केपी ओलीले मेरो बाबाको मुख हेरुन् अनि आफूले चलाएको देश। रवि लामिछानेले दिए सबै नेपालीलाई ठूलो सूचना, काठमाडौँ उपत्यकामा अब खाद्यान्न पसल पनि खोल्न नपाइने निषेधाज्ञा एक साता थप गरियो। आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा लगाइयो र कुन कुन जिल्लामा खुकुलो पारियो त? यसबारे पुरै जानकारी। अदालतमा सेटिङ नहोस् भन्ने हाम्रो आग्रह छ भन्दै देव गुरुङको भनाई। नागरिकता सम्बन्धी अध्यादेशको समर्थन गर्दै प्रदर्शन। कोरोना संक्रमित मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ स्वास्थ्य मापदण्ड मिचेर उद्घाटन र शिलान्यासमा व्यस्त भए। सम्पूर्ण विद्यार्थीको परीक्षा कहिले हुन्छ त? यसबारे पुरै जानकारी। बंगालको चक्रवातको प्रभाव देशैभरि आज उच्च वर्षा हुने, सतर्कता अपनाउन सबैमा आग्रह। शव व्यवस्थापनमा सेनालाई चुनौती, मृतकका परिवारसँग पैसा माग्ने बिचौलिया सलवालाई संसद विघटनको मुद्दामा अदालतमा यसपटक राष्ट्रपतिको नियतमाथि नै प्रश्न उठ्यो। 32 जनालाई कोरोना संक्रमण भए पनि नागढुङ्गाको सुरुङ मार्गको काम धमाधम। सन् 2025 सम्ममा युरोपमा उड्ने ट्याक्सीको सुविधा पाइने। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 5 लाख जरिवाना। गायक रामकृष्ण ढकालले नेपाली संक्रमितका लागि अमेरिकामा जुटाए $15,000। यर्पोट र यातायात सम्बन्धी ठूलो खबर, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, विराटनगरको एम्स अस्पतालले उपचारका लागि 18 घण्टा राख्दा बिरामीलाई 1,36,000को बिल थमाएको छ। जनकपुरबाट उपचारका लागि आएका 44 वर्षीय बद्रीबहादुर मगरको उपचार शुल्क बापत अस्पतालले आफन्तलाई 1,36,000को बिल थमाएको हो। शनिबार नोबेल मेडिकल कलेजमा भर्ना भएका बद्रीको कोरोना संक्रमण परीक्षण रिपोर्ट नेगेटिभ आएपछि नोबेलले अन्यत्र लैजान भनेको थियो। राति 8:30 बजे आफन्तले उनलाई विराटनगर अस्पतालको चोकमा रहेको एम्स अस्पतालमा भर्ना गरेका थिए। उपचार महँगो भएको जानकारी पाएपछि उनीहरूले डिस्चार्ज मागे, तर डिस्चार्ज पेपरसँगै 1,16,000को बिल दिएको बुहारे निशा मगरले बताएकी छिन्। आइसियुमा राखिएको थियो। भोलिपल्ट औषधि र बेड चार्ज सहित 1,36,000 तिर्न लगाए भन्दै उनले भनेकी छिन्। पैसा तिरेर बुवालाई मोरङ सरकारी अस्पतालमा लग्यौँ भन्दै बताइएको छ। तर एम्स अस्पतालको प्रशासनका एक कर्मचारीले भने भेन्टिलेटरमा 2 दिन राखेकाले धेरै बिल उठेको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी 18 घण्टा अस्पताल राखेकोमा 1,36,000को बिल निकालिएको छ। तपाईहरुलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, होम आइसोलेसनमा बसेका संक्रमितहरू निगरानीको अभावमा खुल्ला रूपमा घुमफिर गर्दा समाजमा संक्रमणको जोखिम बढेको गुनासो आइरहेकै बेलामा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भने सबै उदाहरणलाई मात दिएका छन्। 20 दिन अघि संक्रमित बनेका मुख्यमन्त्री गुरुङको रिपोर्ट अझै पनि पोजिटिभ आइरहेको छ। यही अवस्थामा उनले जनस्वास्थ्यको मापदण्डको उल्लङ्घन गर्दै सोमबार अस्पताल भवनको उद्घाटन गरेका छन्। संक्रमित भएकै अवस्थामा न उनी आइसोलेसनमा बसे न त स्वास्थ्य मापदण्डको नै पालना गरे। संक्रमित भएकै अवस्थामा मुख्यमन्त्री पदको तथा पद गोपनीयताको शपथ लिएका उनले यसबीचमा आइपरेको राजनैतिक उतार चढाव र भेटघाटलाई समेत रोकेनन्। कोरोना जोखिम बढिरहेको बेलामा हाल गण्डकी प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको कार्यभार समेत सम्हालिरहेका एवं मुख्यमन्त्री जस्तो गरिमामय पदमा बसेका स्वास्थ्य आचरणको सामान्य ख्याल समेत नगरेको भन्दै स्वास्थ्य क्षेत्रमा उनको स्वरको आलोचना सुरु भएको छ। कोरोना संक्रमित गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ स्वास्थ्य मापदण्डको उल्लङ्घन गर्दै उद्घाटन र शिलान्यास गर्नमा व्यस्त रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजदेखि जेठ 15 गते शनिबारसम्ममा देशभरका विभिन्न स्थानमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम बंगालको खाडीमा विकसित जलवायुको प्रभाव र शक्तिशाली चक्रवात वायुका कारण देशैभर वर्षा हुने महाशाखाले जनाएको छ भने यास नामक चक्रवात वायुसेवा समुद्रबाट जमिनतर्फ प्रवेश गरिसकेकाले उक्त चक्रवात उत्तर पश्चिममा सर्ने क्रममा रहेको समेत जनाइएको छ, जसका कारण केही दिन नेपालको मौसममा असर पर्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। जेठ 13, 14 र 15 गते प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुने महाशाखाले जनाएको छ। प्रदेश 1, 2 र बागमतीमा अति भारी वर्षा हुने र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा चट्याङसहित उत्तर बेगको हावाहुरी आउने महाशाखाले अनुमान गरेको छ भने कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा मेघगर्जन र छट्याङसहित मध्यम वर्षा हुने जनाइएको छ। त्यसैगरी हिमाली तथा उच्च पहाडी भेगमा पनि हिमपात सहित वर्षा हुने अनुमान गर्दै महाशाखाले विपद व्यवस्थापनमा जुट्न आग्रह समेत गरेको छ। विशेष गरी बंगालको चक्रवातका प्रभावमा देशैभर उच्च वर्षा हुने भएको छ भने सतर्कता अपनाउन सबैमा आग्रह समेत गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना संक्रमण घट्न नसकेपछि निषेधाज्ञालाई थप कडाई हुने भएको छ। निषेधाज्ञा उल्लङ्घन गरे 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने भएको छ भने निषेधाज्ञाको समयमा कसैले बाधा अवरोध गरे 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने बताइएको छ। मंगलबार जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै उल्लङ्घन गर्नेलाई दण्ड र जरिवाना समेत कार्यान्वयन गर्ने निर्णय भएको हो भने नेपाल सरकारले कोभिड व्यवस्थापन सम्बन्धी 2078मा जारी गरेका अध्यादेश अनुसार कोही कसैले मापदण्ड पालना नगरेमा नगद कैद वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। अहिलेसम्म नेपालका करिब करिब सबै जिल्लामा निषेधाज्ञा र लकडाउन लगाइएको छ भने नेपाल सरकारले बनाएका सबै नियम कडा रूपमा पालना गर्न र गराउन सबै नेपालीमा आग्रह समेत गरिएको छ। र साथमा लकडाउन र निषेधाज्ञा समयावधि सकिएका जिल्लामा भने निषेधाज्ञाको समय थपिएको छ र नेपाल सरकारले अहिलेसम्म कुन कुन जिल्लामा निषेधाज्ञा खुकुलो बनाउने भन्ने बारे कुनै पनि नियम बनाइसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेको सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले प्रदेश सरकारलाई दिएको समर्थन कायमै राख्ने प्रदेशसभा संसदीय दलको बैठकको निर्णय सही नहुने बताएको छ। पार्टीको निर्देशन विपरीत सुदूरपश्चिम प्रदेशमा निर्णय भएको भन्दै उनले अब के गर्ने भनेर पनि विधानमै खोजिने बताएका छन्। औपचारिक जानकारी आएको छैन, तर सुने अनुसार सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकमा आज त्यो पार्टीलाई सही हुँदैन भन्दै उनले बताएका छन्। बुधबार बसेको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेको छ। विशेष गरी सुदूरपश्चिममा जे भयो त्यो पार्टीलाई सही हुने छैन भन्दै प्रदेश इन्चार्ज लेखराज भट्टले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, गायक रामकृष्ण ढकालले नेपालका कोरोना संक्रमितहरूका लागि 15,288 अमेरिकी डलर सहयोग जुटाएका छन्। सांगीतिक कार्यक्रमका लागि अमेरिका पुगेका गायक ढकालले सोसल मिडियामा फेसबुक मार्फत कोरोना संक्रमित नेपालीका लागि 15,288 डलर करिब 18 लाख नेपाली रुपैयाँ सहयोग जुटाएको जानकारी समेत दिएका छन्। गायक ढकालले अमेरिकामा रहेका नेपाली र नेपाली भाषी बुझनिजबाट उक्त सहयोग रकम जुटाएको जानकारी समेत दिएका छन् भने गायक ढकालले भनेका छन्, मेरो विनम्र अनुरोधमा अमेरिकामा रहेका मनकारी नेपाली तथा भुटानी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले खुला हृदयले सहयोग गर्नुभएको छ। त्यस्तै गायक ढकालले पहिलो चरणमा जम्मा भएको करिब 18 लाख रुपियाँ महावीरपुरको राष्ट्रिय आविष्कार केन्द्रको नाममा रहेको हिमालय बैंकको खातामा जम्मा गरिएको पनि जानकारी दिएका छन्। विशेष गरी गायक रामकृष्ण ढकालले नेपाली संक्रमितका लागि अमेरिकामा 15,000 डलर जुटाएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नागढुङ्गा स्थित सुरुङमार्ग निर्माण स्थलभित्र रहेका 32 जनामा कोभिड संक्रमण देखिएको छ। निर्माण स्थलभित्र रहेका काम गर्दै आएका एकजना जापानी सहित नेपालीमा संक्रमण पुष्टि भएको हो। संक्रमित भएकालाई छुट्टै आइसोलेसन क्याम्पमा राखेर अरू नियमित काम गरिरहेको नागढुङ्गा सुरुङमार्ग आयोजनाले जनाएको छ। संक्रमित मध्ये अहिलेसम्म एकलाई अस्पताल लगिएको छ भने अरू सबै निर्माण स्थलमा रहेको छुट्टै क्याम्पमा रहेको आयोजना प्रमुख नरेशमान साकेले बताएका छन्। उनले भनेका छन्, अस्पताल जानुभएका व्यक्ति पनि ठिक भएका छन्। निषेधाज्ञामा पनि क्याम्पमा बसेर गर्न सकिने विकास निर्माणलाई निरन्तरता दिइने सरकारको निर्णयका आधारमा सो सुरुङ मार्गको निर्माण सामान्य अवस्थामा जसरी नै पुनः सञ्चालन रहेको थियो। विशेष गरी 32 जनालाई कोरोना संक्रमण पुष्टि भए पनि नागढुङ्गा सुरुङ मार्गको काम धमाधम भइरहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा आज विद्यार्थीको परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। कोभिड-19 का कारण स्थगित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसई अब के होला भन्ने प्रश्न जागेको छ। 4 लाख भन्दा बढी विद्यार्थी र तिनका अभिभावक यति बेला अन्यलमा रहेका छन् र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीको भौतिक उपस्थिति सहित परीक्षा सञ्चालन गर्न नसके त्यसका के के विकल्प हुन्छन् भनेर अध्ययन गरिरहेको छ। त्यसका लागि एउटा अलग्गै कार्यदल समेत बनेको छ भने कार्यदलले काम गरिरहेकाले 2 साताभित्र विभिन्न विकल्प सहित सुझाव तयार हुने मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनु भएको छ। गत वर्ष पनि कोभिडका कारण एसई परीक्षा अन्तरिम मूल्याङ्कनका आधारमा गरिएको थियो र साथमा अरू कक्षाका विद्यार्थीका लागि भने नेपाल सरकारले कुनै पनि जानकारी दिएको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, उपचार अभावमा मंगलबार आफ्नो पिता गुमाएका स्ट्यान्डअप कमेडियन आदर्श मिश्राले युट्युबमा एउटा भावुक भिडियो पोस्ट गरेका छन्। तपाईँहरूलाई हामीले यो जानकारी पहिलेको रिपोर्टमा पनि जानकारी दिइसकेका छौँ। भिडियोमा उनले पिता विनोद मिश्रको उपचारका क्रममा परिवारले खेप्नु परेको भुक्तमानको वर्णन गर्दै देशको स्वास्थ्य प्रणालीको आलोचना गरेका छन् भने मृगौला सम्बन्धी समस्या देखिरहेका उनको पिताको मंगलबार उपचारको क्रममा निधन भएको थियो। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज एनएमसीले गुणस्तरीय डायलाइसिस सुविधा नदिँदा धेरै बिरामीले अकालमै ज्यान गुमाउनु परेको आदर्शको आरोप समेत रहेको थियो। सरकारले 20% बेड कोभिडका बिरामीका लागि छुट्याउन निर्देशन दिए पनि एनएमसीका सञ्चालक बसरुद्दिन अन्सारीले सुनेको नसुने झैं गरेको आदर्शको आरोप रहेको थियो। अन्सारी असाध्यै शक्तिशाली मानिस हुन्। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला फेर्दा मैले नै खर्च बेहोरेको हुँ भनेर वक्तव्य नै जारी गरेका थिए। आदर्शले भिडियोमा भनेका छन्, कलेजमा विद्यार्थीहरूले शुल्क सम्बन्धी प्रश्न उठाउँदा गुण्डा लगाएर पिट्थे, एनएमसीकै गुण्डागर्दीका कारण आज मेरो बुवाको मृत्यु समेत भएको छ भन्दै उनले बताएका छन्। र साथमा केपी ओलीले मेरो बाबाले चलाएको स्कुल हेरुन् र आफूले चलाएको देश हेरुन्, कसको स्थिति राम्रो छ त्यसबाट थाहा हुन्छ भन्दै उनले बताएका छन्। र साथमा टेलिभिजन प्रस्तोता पत्रकार रवि लामिछाने पनि उनको सपोर्टमा उभिएका छन् भने उनले आदर्श मिश्रालाई साथ दिने समेत बताएका छन् र उनले आफूले पनि यो लडाईँ लड्दै आएको र आदर्श मिश्रासँगै लड्दै जाने समेत उनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसले कोरोना महामारीको आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाएको काम गरेको आरोप लगाएको छ। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले कोभिड-19 संक्रमणको रोकथाम गर्न भन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। प्रधानमन्त्री केपी ओलीले आफ्ना वैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्नका लागि कोभिड संक्रमणको नाममा जनतामा आतंक फैलाउन खोजेको ठहर बैठकले गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँ उपत्यकामा निषेधाज्ञामा थप कडाई गरिएको छ। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीको संयुक्त बैठकले खाद्यान्न पसल समेत खोल्न नदिने निर्णय समेत गरेको छ। शुक्रबारदेखि उपत्यकाका खाद्यान्न पसल समेत पूर्ण रूपमा बन्द गरिने निर्णय भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभएको छ भने अहिले बिहान 10 बजेसम्म खाद्यान्न पसल खोल्न दिएको छ। उनका अनुसार तरकारी पसल भने बिहान 9 बजेसम्म मात्रै खोल्न पाइने बताइएको छ र काठमाडौँ उपत्यकामा थप एक साता निषेधाज्ञा लगाइएको छ। र साथमा दर्शकवृन्द, काठमाडौँ उपत्यकामा एक महिनादेखि लकडाउन छ र सुरुमा बिहान बेलुका खुलेका दैनिक उपभोग्य वस्तुको पसल पछिल्लो समय बिहान 9 बजेसम्म मात्र खोल्छ। सबै जोहो गर्न सक्नेहरू त कहिले तरकारी किन्न त कहिले के किन्न पसल पुग्छन् भने दैनिक ज्याला मजदुरी गरेर कमाउने र त्यही पैसाले दाल चामल किनेर छाक टार्नेहरूको संख्या पनि उल्लेख्य रहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्ला प्रशासन कार्यालयहरूले शुक्रबारबाट तरकारी, फलफूल, माछा मासु र दुध बाहेक अरू सबै व्यापार व्यवसाय एक हप्ताका लागि बन्द गर्दैछन् र यसमा किराना पसल बन्द गर्नु कति व्यवहारिक छ त? यसबारेमा तपाईहरूले आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन र राष्ट्रपतिको कदम विरुद्ध दायर गरेको रिटमाथिको बहसबारे कानून व्यवसायीसँग छलफल गरेको छ। सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा विशेष गरेर संसद विघटन र राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा दायर भएको रिटमा स्टे अर्डर यथास्थितिमा राख्ने प्राप्त ढंगले बहस पैरवी गर्नुपर्ने बारे छलफल भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिनुभएको छ। र साथमा अदालतमा सिटिङ नहोस् भन्ने हाम्रो आग्रह छ भन्दै देव गुरुङले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दोस्रो लहर नयाँ भेरिएन्टको कोरोना भाइरसका कारण झापा जिल्लामा पछिल्लो पटक दिनौं संक्रमितको मृत्यु भइरहेको छ भने जिल्ला तथा जिल्ला बाहिरका संक्रमितको मृत्यु भएपछि संक्रमितको शव व्यवस्थापन गर्न नेपाली सेनाको शव व्यवस्थापन टिम दिनरात खटिरहेका छन्। सेनालाई शव व्यवस्थापनमा समस्यासँगै चुनौतीको पनि त्यत्तिकै सामना गर्नु परिरहेको छ। शव व्यवस्थापन गर्न जाने सेनाको टिमलाई सहयोग वा खर्च दिनुपर्ने भन्दै झापामा बिचौलियाहरू सक्रिय बनेपछि नेपाली सेनाले त्यसको पनि सामना गर्नु परिरहेको श्री नयाँ श्रीनाथ गणचार आलीका कणेल अमर थापा जङले बताएका छन्। विशेष गरी शव व्यवस्थापनमा सेनालाई चुनौती देखिएको छ भने मृतकका परिवारसँग पैसा माग्ने बेचौलिया सलबलाएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सन् 2025 सम्म युरोपमा उड्ने ट्याक्सीको सुविधा पाउन सकिने युरोपको शीर्ष उड्डयन नियामक संस्था European Union Aviation Safety Agency EAS ले जनाएको छ। रोइटर्सका अनुसार आधा दर्जन भन्दा बढी युरोपेली कम्पनीले उड्ने ट्याक्सीको विकास गर्ने घोषणा गरेका छन् र सुरुवातमा पाइने उड्ने ट्याक्सीको सुविधा मानवरहित हुने बताइएको छ भने यसले विशेष गरी औषधि ल्याउन तथा पुर्याउन मद्दत गर्ने समेत बताइएको छ। विशेष गरी सन् 2025 सम्ममा युरोपमा उड्ने ट्याक्सीको सुविधा पाइने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नागरिकताविदहरूले जनताले नागरिकता पाउने भएपछि स्थानीयले नागरिकता अध्यादेशको समर्थनमा रौतहट, बारासहित मधेसका विभिन्न जिल्लामा प्रदर्शन गरेका छन्। सरकारले नागरिकता समस्या समाधान गर्ने उद्देश्यले सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी नेपाल नागरिकता अध्यादेशबारे नेकपा एमालेबाट निष्कासित नेता भीम रावल, जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र, नेमकिपा अध्यक्ष नारायणमान बिजुक्छेले विवादित एवं भ्रामक वक्तव्यबाजी गर्दै भन्दै स्थानीय आक्रोशित बनेका छन् भने आक्रोशित स्थानीयले आज विभिन्न स्थानमा उनीहरू विरुद्ध नाराबाजी र प्रदर्शन समेत गरेका छन्। विशेष गरी नागरिकता सम्बन्धी अध्यादेशको समर्थन गर्दै प्रदर्शन गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा यातायात र यर्पोट सम्बन्धी पनि केही जानकारी दिन चाहे। अहिले यातायात देशभर ठप्प नै पारिएको छ। नेपालका कुनै कुनै जिल्लामा मात्रै सवारीमा जोरबुजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने प्रायःजसो सबै जिल्लाहरूमा सवारी ठप्प नै पारिएको छ। र साथमा नेपाल सरकारले देशभर सवारीमा जोरबुजोर प्रणाली लागू गराउने सम्बन्धी र सवारी खोल्ने सम्बन्धी कुनै पनि जानकारी दिएको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमा पक्कै पनि लिएर आउने छौँ। त्यसै गरी अब बाँकी रहेको कुरा यर्पोट सम्बन्धी। दर्शकवृन्द, नेपाल सरकारले अहिले यर्पोट पनि ठप्प पारेको छ। जेठ 17 गतेसम्मका लागि यर्पोट ठप्प पारेको छ र जेठ 18 गतेबाट अन्तर्राष्ट्रिय हवाई उडान सबै खोल्नुपर्ने भन्दै मन्त्रालयले ठहर समेत गरिसकेको छ र यसबारेमा पनि आधिकारिक निर्णय भने भइसकेको छैन। यसबारेमा पनि थप केही जानकारी आयो भने तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कर्णाली प्रदेश सरकारले कोरोना महामारी नियन्त्रणमा स्वयंसेवक खटाउने भएको छ। प्रदेश कोरोना नियन्त्रण, संक्रमितको उद्धार, उपचार र सब व्यवस्थापनमा स्वयंसेवक परिचालन गर्ने प्रदेश मन्त्री परिषदको सोमबारको बैठकले निर्णय गरेको सरकारकै प्रवक्ता सीता नेपालीले जानकारी दिएकी छिन्। विशेष गरी कोरोना नियन्त्रणमा कर्णाली सरकारले स्वयंसेवक खटाउने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा बिहिबारदेखि सुनवाई सुरु हुने भएको छ। यसअघि पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले गरेको संसद विघटनलाई फागुन 11मा सर्वोच्चले उल्टाइदिएको थियो। अदालतले प्रधानमन्त्री केपी ओलीको कदम असंवैधानिक रहेको ठहर गरेको थियो भने त्यस बेलामा झण्डै 2 महिना चालेको बहसमा बारम्बार प्रधानमन्त्री केपी ओलीको नियतमाथि विपक्षी कानुन व्यवसायीले प्रश्न समेत उठाएका थिए। र अहिले भने संसद विघटनमा मुद्दा अदालतमा यसपटक राष्ट्रपतिको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।